यसरी गाह्रो लाउने काम यहाँ भएको छ।
हामी चाहिँ चाडबाडको छेउछाउमा पनि चाहिँ यसरी काम गर्न भेला भइरहेको छौँ, किनकि हामीलाई हाम्रो देश शोकमा डुबेको छ। त्यसैले
ल अन्डाको यो अन्डा करी तरकारी। ओहो, यो चाहिँ आज हाम्रो कसरी यो खानाको म्यानेजमेन्ट गर्नुभयो?
गाह्रो क्या, यतिखेर चाहिँ म सम्झिन्छु सबै साथीभाइहरूलाई, मेरो मित्रहरूलाई।
गाह्रो छ। ल पुरै गरै बनाउनु भएको रहेछ यहाँ, गरै।
त्यहाँनिर ढुङ्गा पास गरेर ल्याउँदा अलिकति के अरे लाइन आधी फ्याफ्याके जति ढुङ्गा चाहियो हौ। खोल्साबाट त्यो यो पाइपकै लाइनमा उभिएको मान्छेहरूले दिँदा हुन्छ।
यति बेला यहाँ ओहो यसरी गाह्रो लाउने काम यहाँ भएको छ।
माटो हाल्नु, माटो हाल्ने पनि हाल। ढुङ्गा ल्याउनु यहाँ, ढुङ्गा।
ढुङ्गा आउँछ है माथिबाट। ओहो,
यहाँ माटो हाल्नु त अलिअलि, यहाँ माटो हाल्नु अलिअलि, यहाँ माटो हाल्नु पहिला।
कहाँबाट ढुङ्गा आयो?
यहाँ
आयो ढुङ्गा माथिबाट।
त्यसो राख्नु, खाडो होइन, ए खाडो मिल्छ, खाडो राख्नु, त्यसो त लड्नु सक्छ क्या।
यहाँ जेन्जी पुस्ताको पावर कस्तो छ?
अब ढुङ्गा पास गरौँ न, लाइन बसेर। हुन्छ, भयो भयो भयो, छोडिदिनु। ढुङ्गा यता पास गरौँ न बरु। यो ढुङ्गाहरूलाई बरु खेर गइरहेछ है।
हाम्रो मुना बहिनीलाई देख्दैछु यहाँनिर। मुना होइन, निकै छिप्पिसकेको रहेछ नि म त।
मुना ढुङ्गा पास गर्नु त।
ल साथीहरू,
ढुङ्गा आएकै छैन खै त, एउटा पनि आएको छैन यहाँ। ल है त ढुङ्गा बहिनी, ल यहाँ ढुङ्गा तल।
ल यति बेला यहाँ लाइन लागिसक्नुभयो।
ढुङ्गा ल्याऊ है, ढुङ्गा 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 है ढुङ्गा।
आहे ढुङ्गा।
ढुङ्गा किन पास नगरेको? यो भएन है, यो माइकिङ गरौँ है।
ल साथी हो, पर कोही होइन, म एसेम्ब्लीको लागि बस्नु भएको रहेछ म तल।
भर्खर तिनवटा आएको छ, ढुङ्गा कहाँबाट पुग्छ हौ? पुग्यो।
ल कसैले यहाँ काँधैमा बोकेर ल्याएर आउँदै हुनुहुन्छ
जय श्रमदान। ल
साथीहरू।
ल लिएर जानु के छ, दिएर जानु धेरै छ यो माटोलाई। कि कसो?
ढुङ्गा
हात चिलाइसक्यो खोइ त यार ढुङ्गा।
यहाँ हात चिलाइसक्यो, ढुङ्गामा तलबाट आएको छैन भन्ने खालको कुरा छ साथीहरू। ल कोही तल बसिराख्नु भएको रहेछ। समला दिदी, समला दिदी, यता ढुङ्गा पुगेन पो भन्दैछ नि त। ल यहाँ जेन्जीका आमाहरू आउनुपर्ने भयो।
धेरै ठुलो।
लेउ पलाउँछ।
ल साथीहरू, यति बेला ढुङ्गा बोक्ने काम हुँदैछ है यहाँ साथीहरू।
एकजनाले माटो हाल्नु न यता,
मुना बहिनीको राम्रो निकाल्नु है।
तिनजनाले टिप्ने क्या
ल जेनजी मुना बहिनीलाई देख्दैछौँ आज, तर खास धेरै बल गरेर काम गरेको मैले देखिरहेको छैन।
अब हामीले बल गरेर काम गर्दा तपाईँहरू अन्धै भिडियो खिच्नुहुन्छ अनि
अलिअलि यहाँ माटो हालिदिनु न यहाँ।
तर यहाँ कतिपयले देख्नु भएको छ नि मैले काम गरेको, यहाँ प्लम्बर पनि
ल हुनेवाला भाभी हुनेवाला मेयर हो उहाँ। यति बेला धेरै ढुङ्गा बोक्नुपर्छ।
दिनेशजी, माइकमा त्यसरी बोल्दा केही पनि बुझिँदैन, बिस्तारै बोल्नुपर्छ है,
ए
बिस्तारै बोल्नुपर्छ।
गुड गुड, अहिले चाहिँ फर्स्ट क्लास आयो।
जेन्जीको काका
ल
दिनेश दाइ चाहिँ फेरि बिस्तारै बोलिजानु। त्यहाँबाट दैली खानु
कतिवटा भयो, कति
25वटा हुँदैछ भर्खर।
हो र?
ल यति बेला यहाँ ओहो ल यसरी गाह्रो लगाउने काम यहाँ अब यति मात्रै बाँकी छ। काम थोरै मात्रै छ है साथी हो। ल माथिल्लो ढुङ्गा आयो, पोख्नु है पोख्नु है पोख्नु है।
फुटेछ पो है। हुन्छ हुन्छ हुन्छ, यो भित्र एउटा ढुङ्गा हालिदिनु पर्यो। हजुर हजुर, हाल्नु हाल्नु।
माटो हाल्नु पहिला एकछिन हो, माटो हाल्नु त।
यहाँ आयो ढुङ्गा।
यहाँ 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 ढुङ्गा हाल्नु नि, यहाँ यो ढुङ्गा हाल्नु नि, यो ढुङ्गा हाल्नु।
ल साथीहरू अब भने चाहिँ सकिने लागेको छ। मेयर साहबको खुट्टामा रगत आइरहेको छ, चोप के भयो, रगत आइरहेको छ।
ओए खै के अरे हातमा लाग्छ एकछिन।
त्यो ढुङ्गा चाहिँ पाइपमा नटाँसौँ है, भरे पुरिँदैन। यहाँ पनि त्यत्तिकै यति मात्रै पुरेको छ। घटना नघट्नु चाहिँ अलिअलि लागिहाल्नु घरलाई पठाउनु पर्यो।
भरे मेरो आँखाभित्र कसले के देख्नु हुँदो रहेछ ल। ए यता देखाउनु त, यता देखाउनु न। अहिले भर्खर यहाँ मेरो आँखासम्म क्यामेरा आइसकेको छ। अब तपाईँहरू पनि भन्नुहोस् कि मेरो आँखाभित्र चाहिँ के को माया लुकेको छ।
हजुर ल त्यो छँदैछ, त्यसको कमेन्टमा आउला होइन। आज चाहिँ कस्तो भइरहेको छ,
आज त बहुत रमाइलो,
यो खालको इन्टरभ्यू पनि हुँदैछ क्या यहाँ, निकै आश्चर्य।
तर यतिसम्म दुःख गरेर मेरो इन्टरभ्यू लिनुहुने पत्रकारज्यूलाई चाहिँ धन्यवाद। सर्वप्रथम त तल हुनुहुन्छ पत्रकारज्यू, डन्ठीले यसो गरेर यहाँसम्म ल्याइसक्नु भएको छ र म चाहिँ ठिक्क क्यामेराको अगाडि छु र मलाई गर्व पनि लाग्ने छ।
हजुर हजुर, आज भनिदिनुहोस् न आजको यो अभियानको बारे,
र सबैजनालाई ह्याप्पी दसैँ है एडभान्समा।
यो अभियान भनिदिनु न आज के के भइराखेको छ, कति काम भयो?
आज चाहिँ हामीले चाहिँ धेरै नै काम गऱ्यौँ र हाम्रो चाहिँ सदाको जस्तै चाहिँ होइन, आज चाहिँ कटारेको जङ्गलमा चाहिँ हामीले पाइप पुर्दै पुर्दै यत्रो लामो यात्रासम्म आइसकेका छौँ र हामीले आज यति धेरै काम गर्न सफल भयौँ कि अब चाहिँ मान्छेहरूले चाहिँ नि चाहेर पनि चलाउन सक्दैन क्या, किनकि
हजुर, यता होइन माथि हेरेर।
सक्नुहुन्न होइन। अनि सर्वप्रथम त अब हामी चाहिँ चाडबाडको छेउछाउमा पनि चाहिँ यसरी काम गर्न भेला भइरहेको छौँ, किनकि हामीलाई हाम्रो देश शोकमा डुबेको छ, त्यसैले हामी एकदम दुःखी छौँ। त्यही भएर हामी मनमाथि ढुङ्गा राखेर श्रमदान गरिरहेका छौँ र सबैजनालाई ह्याप्पी दसैँ सेवारो।
हस् हस्, यति बेला हामीसँग मुना विश्वकर्मा हुनुहुन्थ्यो। ल काम अब भने चाहिँ फाइनली सकिएको छ साथीहरू। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी खाना खाने ठाउँमा यति बेला हामी आइपुगेका छौँ साथीहरू।
पानीहरू सबै ल्याउनु ल।
ल खाना हाम्रो कहाँ छ? ओहो ल साथीहरू, ओहो आज त खानाको आइटम के छ?
अन्डा करी छ, तामा छ हैन, दाल छ, आलुको चोखा छ।
तामा छ। ओहो ओहो ल साथीहरू धमाधम। आम्मामा आज त हो तेरिका, ओहो आज त आइटम त टन्नै रहेछ त होइन?
खतरा लु भात खानु त तपाईँ पनि।
ल साथीहरू यति बेला यहाँ खानाको आइटम सबैभन्दा अगाडि तपाईँहरूलाई म देखाउँदैछु। ओहो ल ल साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ल अन्डाको यो अन्डा करी तरकारी। ओहो यो चाहिँ यहाँ खाना। ओहो गजब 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 गजब। ल हेर्नुहोस् दर्शक महानुभाव, यति बेला यो खाना छ, यहाँ अन्डाको करी, अन्डा करी। ओहो यो त फेरि
मेसु तामा हजुर।
तामा। ओहो ल गजबको। यो चाहिँ
यो चाहिँ आलुको चोखा,
आलुको चोखा। ल हेर्नुहोस् है, यता चाहिँ के हो यो फेरि?
सलाद। यो चाहिँ खुर्सानी।
सलाद। ओहो सलादवाली,
चोखावाली,
चोखावाली, तामावाली, अन्डावाली।
दालवाली, भातवाली,
ल ल यता दालवाली, यता खानावाली हुनुहुन्छ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
खाना।
ल साथीहरू यति बेला बट्टाबट खाना खाने काम यति बेला भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। आज त भोक त ज्यादै नै लागेको थियो होला होइन?
अनि हजुर
कति लागेको थियो देखाइदिनुहोस् त हातमा।
अलि यति यति पो लागेको थियो हजुर, तर खाँदा त धेरै खाइएन।
ए हो, धेर खाइएन है।
हजुर
ल गजब, एकछिन पछाडि आउँछु। दिदी आज हाम्रो कसरी यो खानाको म्यानेजमेन्ट गर्नुभयो?
म्यानेजमेन्ट चाहिँ मैले ल्याइदिएँ, सबै उहाँहरूले पकाउनु भयो। शङ्कर भाइले मिठो मिठो पकाइरहेछ है। सबैजना हाम्रो कुकुर टोली भएर अब हाम्रो आज मेसु छ, नयाँ नयाँ मेसु छ, चोखो छ, के चोखा, अनि यो सलाद छ, अनि अन्डा चाहिँ हाम्रो सरिता र नेत्रलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज हजुर चोखा। ए हाम्रो सरिता दिदी र नेत्र कला दिदीले।
उहाँले गर्दा उहाँले भान्सा उज्यालो गरिदिनु भएको छ।
हजुर
करी एकदमै मिठो शङ्कर भाइले पकाउनु भएको छ, उहाँ आशिष भाइहरू सबै मिलेर होइन।
हजुर हजुर
अनि दाल छ, दाल पनि असाध्यै बाक्लो छ, बाक्लो छ।
बाक्लो छ है। ओहो ल
आज चाहिँ हाम्रो मेन गरेर आज चाहिँ हाम्रो सरिता र नेत्र बहिनीलाई चाहिँ एकै वचनमा दिनुभयो, धन्यवाद भन्न चाहन्छु।
श्रमदाताहरूको भान्सा उज्यालो भयो
उज्यालो भयो।
होइन?
सर बसिराख्नु भएको छ।
ल हस् ल दर्शक महानुभाव, यति बेला मेयर साहब पनि आइसक्नु भएको छ। दर्शक महानुभाव अगाडिपट्टि हामी देख्न सक्छौँ। ल साथीहरू यति बेला मेयर साहब निकै भोकाउनु भयो जस्तो छ।
को छ त्यहाँ?
लगाइदेऊ न के छ र दुई दिन माया, लगाइदेऊ न के के छ र, के छ र? ओ ल, यति बेला साथीहरू, यति बेला कोहीजना काम गरेर आइराख्नु भएको छ भने कोही चाहिँ यता आइसक्नु भएको छ। माया
विचार जोगे।
होइन,
विचार जोगे।
पर्दैन पर्दैन। अन्डा माग्दियो एउटा।
एउटा मात्रै, दुईवटा माग्यो
ल ल ल, अब चाहिँ अन्त दाजु खाना खाइसक्नुभयो? अलिकति बाँकी रहेछ है।
सकिएन यार।
के हो आज त नि सेलक्कै हुनुभएछ दाजु।
आज धेरै टाढो थियो, त्यही त यस्तो दुःख लाग्छ, यति दुःख गरेर पानी ल्याउनुपर्छ धेरै साथीहरूले।
अच्छा, जलाइदिन्छन्, काटिदिन्छन्, विभिन्न नाना थरी भनिदिन्छन् होइन।
अनि साथीभाइ त सबै हाम्रो सबै साथीभाइ एउटै हो, माया लाग्छ।
यति दुःख गरेर पाइप बचाउँछौँ हामी।
यति दुःख चाहिँ नगरिदियो हुन्थ्यो। मेरो सबै साथीभाइलाई माया छ, त्यस्तो केही छैन, म कोही होइन। तर यो यस्तो दुःख गरेर पानी ल्याउँछ हामी, यति दुःख गर्छ। कोही कोही चिज चाहिँ एकदमै राम्रो छ क्या, त्यो चाहिँ मान्ने हुन्थ्यो कि भन्ने मलाई लाग्छ क्या।
आज तपाईँ गोरो, गोरोदेखि कालो हुनुभएछ, त्यहाँदेखि रातो हुनुभएछ
के के भएको भयो थाहै छैन। खुट्टाले काम, मनले दिन्छ, खुट्टाले काम नदिँदो रहेछ।
है।
मनले त छ तर खुट्टाले काम नदिने। यस्तो गाह्रो आमामा भिरमा है, खुट्टा टेकिँदैन,
हो,
गाह्रो क्या।
गाह्रो छ।
यतिखेर चाहिँ म सम्झिन्छु सबै साथीभाइहरूलाई, मेरो मित्रहरूलाई, किन गाली गरेको होला यति दुःख गरेर भने। फेरि म मात्रै होइन नि त, म मात्रै एकजना भएर गाली गरेको भए हुन्थ्यो होइन। यत्रो संसार सबै परिवार सबै मान्छे आएर काम सघाइरहेको छ।
हो हो, तर पनि गाली गर्छन्, नगरिदिउ भनेर भन्नुहुन्छ।
न गाली नभनिदियो, म नभनिदियो हुन्थ्यो मेरो साथी, मेरो परम मित्रहरूलाई, पानी खानुहोस् नभनिदिनुहोस्। अरू चिजमा के के भन्नु छ भन्दै गर्नुहोस्, तर यो पानीको मा यति यति राम्रो धर्म कर्म है संसारमै नभएको यति दुःख। उहाँले चाहनुहुन्छ भने देखाएर हिँडेर हिँडे हुन्छ क्या, उनीहरू पनि आएर हेरे हुन्छ कति दुःख छ भनेर। मैले उहाँहरूलाई नराम्रो भन्नु खोजेको होइन, यति दुःख गरे। अब यस्तो दुःख गर्ने मान्छे उसले कति कति वर्ष नकल पार्छ होइन, त्यो त होइन नि त।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद।
ल।
दर्शक महानुभाव, यति बेला उहाँले भन्दै हुनुहुन्छ यति दुःख गरेर ल्याएको पानीमा पनि जस छैन भन्ने खालको कुरा गरिरहनु भएको छ। सबैजना नाचिरहनु भएको छ छमछम।
कसैले केही कतै छोडेको छ कि त्यो हेर्नु होला।
सम्मना दिदी बस्नु नहुने हो। सम्मना दिदी भन्नु।
सेन्ट्री फ्ल्याट भन्नुभएको हो, प्लित्तै हुनुभएछ। लगाइदेऊ न के छ र दुई दिन माया, लगाइदेऊ न के छ र। के छ र, के छ र। ओ ल, यति बेला साथीहरू, यति बेला कोहीजना काम गरेर आइराख्नु भएको छ भने कोही चाहिँ यता आइसक्नु भएको छ।
सबैजना आइहाल्नुहोस्, सबैजना आउनु होला।
ल साथीहरू, यति बेला अब भने चाहिँ अन्तिम भएको छ आजको काम।
छिटो आउनुहोस् तपाईँहरू, छिटो आउनुहोस्। माथि के गरिराखेको हो?
मेयर साहबले ब्रिफिङ गर्नुहुँदैछ, अन्तिम ब्रिफिङ।
काम नै हो। आउनुहोस् आउनुहोस्, यता आउनुहोस्।